नाकाबन्दी ताका पेट्रोलियम पदार्थको कालोबजारी नियन्त्रणका लागि भन्दै सक्रिय भएको विभागले त्यसयता बेला बेला खाद्यान्न, मासु, औषधि, पानी, मिठाई लगायत वस्तुको अनुगमन गर्दै आएको छ। उपभोक्ताले प्रत्यक्ष राहत नपाए पनि बजारको स्वच्छन्दता यथावत रहे पनि तथा अनुगमनका क्रममा नियम विपरीत गर्नेलाई कारवाहीको क्रम फितलो भए पनि विभागले भने अनुशासित बजारको थालनी गराएको दावी गर्छ।
अब अहिले 12-13वटा फर्महरू छन्। अब त्यो अब यो चाहिँ बिग मार्केटहरू प्लस चाहिँ डिपार्टमेन्टल, यसमा चाहिँ ठुल्ठुला निकायहरू नै छन्। अब त्यसै गरी चाहिँ अब मासु पसलहरू चाहिँ कतिपय त दर्तै नभएर चलाइरहेको अवस्था पनि हो। तिनीहरूको चाहिँ हामीले बन्दै पनि गऱ्यौँ र चाहिँ अब कतिपयलाई चाहिँ उनीहरूले सुधार गरेर दर्ता गरेर सम्पूर्ण ल्याइसकेपछि पशु सेवा विभागको चाहिँ रोजरमा हामीले गएर फेरि चाहिँ पसल सञ्चालन गर्न अनुमति दिएको पनि अवस्था हो।
उपभोक्ताको दैनिक जीवनमा प्रत्यक्ष असर पार्ने 12 क्षेत्रलाई अनुगमनको दायरामा समेटिएको छ। अनुगमनको सिलसिलामा देखाएको स्फूर्ति भने कारवाहीका क्रममा मुर्झाउन थालेको छ। विभाग भने अनुगमनलाई औपचारिकतामा मात्र सीमित गरेको भन्ने आरोप स्वीकार्न तयार छैन।
व्यापारमा यत्रो प्रविधिको सुविधा छ, डेट एक्सपायर सामान बेच्न हुँदैन भनेर थाहा नपाउने व्यापारी कस्ता खाले व्यापारी, अनि त्यसलाई त्यो व्यापारीको डेट एक्सपायर भएको सामानहरू तपाईँले जफत गर्यो, जफत गरेर त्यहाँ सिल बन्द गर्नुहुन्छ, त्यसो सामान डेट एक्सपायर होला भनेर 2-4 दिन पछाडि फेरि सिल खोलिदिनुहुन्छ। तपाईँहरू किन
होइन, त्यो चाहिँ हामी रोयल भएको पनि होइन। यो चाहिँ यहाँहरूलाई अलिकति गलत खालको चाहिँ मिसकन्सेप्सन भएको हो। हामीले त्यो चाहिँ डेट एक्सपायर सामानहरू झिकेर नसिद्ध्याउन्जेलसम्म हामीले सिल खोलेका होइनौँ। जस्तै अब आज चाहिँ दिनभरि डेट एक्सपायर सामान छान्न लाग्यो, बिहान गएर खोल्यो, दिनभरि डेट एक्सपायर सामान लियो, बेलुका फेरि सिलबन्दी गरेर आयो, फेरि अब बाँकी छ फेरि चाहिँ गयौँ। अब एउटा दुईटा मतलब डिपार्टमेन्टल यो सेलुलोजहरू ठुल्ठुलो चाहिँ पसलहरू उहाँहरूले चाहिँ सिल खोली पायो भनेर चाहिँ निवेदन पनि दिनुभएको छ अहिले।
विभागले अनुगमन पश्चात बजार र व्यापारमा सुधार आएको, मासु बिक्री कक्षमा सरसफाईमा ध्यान दिन थालिएको, बिना स्वीकृति चलाइएका क्लिनिक तथा औषधि पसल विधिवत रूपमा सञ्चालन गरिएको पाइएको जनाएको छ। साथै अनुगमनले उपभोक्तामा जागरूकता ल्याएको समेत विभागको दावी छ।
यो अब मिठाई प्लस तेलहरू अनि चाहिँ यो ड्राई फ्रुट्सहरू, फलफुलहरू यिनी क्षेत्रहरूलाई टार्गेट गरेर, खास गरेर चाहिँ खाद्यान्नहरूमै टार्गेट गरेर र चाहिँ अब अहिले यो पसलहरूबाट चाहिँ दिइराखेको सुविधाहरू फ्रिक्वेन्टली भइरहेको छैन, त्यो पनि हामी चाहिँ अनुगमन गर्छौँ। र अब यिनी कुरोहरूको चाहिँ सेरोफेरोमा रहेर हाम्रो प्रभावकारी अनुगमन चाहिँ चालु रहन्छ।
बजार अनुगमनको तीव्रता र निरन्तरता औपचारिकतामा मात्र सीमित नरहोस्। उपभोक्ताले स्वास्थ्यकरका साथै सुपथ मूल्यमा उपभोग्य वस्तु खरिद गर्न पाउनु आधारभूत उपभोक्ता अधिकार हो। एभिन्यूज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ गोपाल पाठकको रिपोर्ट।